अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। हाम्रो नेपालमा बस्ने मुस्लिम समुदायहरूलाई म तीनवटा सन्देश दिन चाहन्छु। त्यसमा फर्स्ट नम्बर के हो, अहिले हामीहरूको लकडाउनको बेला चलिराखेको छ। अनि हाम्रो अगाडि हाम्रो के भन्छ तपाईँलाई पवित्र महिना रमजान मुबारकको महिना आइराखेको छ। त्यो पवित्र महिनामा अब हामीहरूलाई चाहिँ नमाज पढ्ने, नमाज त अब सधैँ हामीहरू पढिराख्छु, तर यो रमजानको बेला चाहिँ हामीहरू मस्जिदमा गएर सबैजना जान्थे, अनि त्यहाँ गएर तराबीहरू पढ्थे, अनि एकै ठाउँ बसेर अफ्तारीहरू पनि गर्थे। तर यतिखेर चाहिँ हाम्रो सरकारले जुन लकडाउन गरेको छ त्यसलाई मध्यनजर गर्दै हामीहरू चाहिँ मस्जिदमा गएर चाहिँ भेला नगर्नु, आफ्नो आफ्नो घरमा बसेर तराबीको नमाज पढ्नु, अनि अफ्तार जुन हामीहरू पहिला मस्जिदमा गएर गर्थे, यसपालि चाहिँ हामीहरूलाई घरमै गर्नु पर्यो। किन अहिलेको हाम्रो जुन माहौल चलिराखेको छ, अहिले हामीहरूको जुन हिसाबले कोरोना भाइरसले महामारीको रूप लिएको छ। अर्को कुरा के भन्न चाहन्छु भने हामीहरू चाहिँ अल्लाह तबारक तालासँग चाहिँ प्रार्थना गर्नु, दुवा गर्नु कि अल्लाह ताला छिटोभन्दा छिटो यो महामारीबाट हाम्रो नेपाल देशमा बस्ने सबै देशवासीहरूलाई बचाऊ। अनि पुरै वर्ल्डमा, पुरै दुनियाँमा जुन महामारी चलिराखेको छ त्यसलाई पनि यो कोरोनाबाट चाहिँ अल्लाह तबारक ताला बचाऊ अनि रक्षा गरौँ। त्यही हिसाबले दुवा पनि गर्नु पर्यो। अनि तपाईँ मस्जिदमा गएर जुन हामीहरू पहिला तरावीको रमजानको महिनामा के कुरान शरीफ पढ्थे, जिकर गर्थे, नमाजहरू पढ्थे, त्यो चाहिँ यति बेला चाहिँ हामीहरू घरमा बसेर अनि कुरान शरीफ पढ्नु, अनि घरमा बसेर आफ्नो फ्यामिलीलाई पनि बसाएर अनि उनलाई पनि सुनाउनु, अनि जसलाई आउँदैन त्यसलाई चाहिँ बसेर सुनाउनु, जसलाई आउँछ भने त्यो आफै आफै पढ्न सक्छ। अनि तेस्रो कुरामा के भन्न चाहन्छु भने हामीहरू जुन जकात अनि सदका अनि फितराको पैसा जुन रमजानको महिनामा निकाल्छु, त्यो जकात र फितराको पैसा चाहिँ हाम्रो मुस्लिम समुदायमा जुन गरिब मान्छे छ त्यसलाई चाहिँ त्यो पैसा निकालेर अनि सहयोग गर्नु पर्यो। हामीहरू योभन्दा पनि पहिला पनि गरिराखेको थिए, तर यसपालि चाहिँ जुन हाम्रो समुदायमा बस्ने अलि आर्थिक स्थिति मजबुत भएको छ, उहाँसँग म के अनुरोध गर्न चाहन्छु भने यसपालि चाहिँ नफली सदका पनि निकालेर अनि जुन मान्छेहरू अहिले खान नपुगिराखेको छ, लाउन नपुगिराखेको छ, त्यस्तो मान्छेहरूलाई घर घर पुगेर अनि पैसाले हामीहरूले सहयोग गरिदिनु पर्यो। अनि जुनसुकै समुदायको मान्छे हाम्रो समाजमा बसिराखेको छ, त्यो पैसाले हामीहरू जुनसुकै समुदायलाई पनि त्यो पैसाले सहयोग गर्न सक्छौँ। यति भन्दा भन्दै म चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।